अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
नमस्कार मित्रहरू, अक्षय श्री राजभक्ति योग परिवारको यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। शास्त्रले तोकेको कुल पूजा अर्थात् गोत्र अनुसारको कुल देवताको पूजा गर्नुपर्नेमा नतरेका आत्माहरू, प्रेत आत्माहरू, वीर, पिशाच, वायु आदि इत्यादिलाई कुलको रूपमा मानेर कुलको दोष धेरैजनालाई देखिने गरेको छ। कुलको दोषले शरीरमा, मन मस्तिष्कमा, व्यवसायमा, घर परिवारमा र आध्यात्मिक साधनामा समेत विघ्न बाधा भएको कुरा हामीले धेरै देख्न पाएका छौँ, सुन्न पाएका छौँ। यसरी धेरै प्रकारका समस्याबाट मुक्त हुन र कुलको कृपा आशीर्वाद प्राप्त गर्नको लागि हामीले शास्त्रसम्मत सही कुल पूजा विधिको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। आज हामी घृतकौशिक गोत्रको कुल पूजा विधिको बारेमा जानकारी गराउँदैछौँ। घृतकौशिक ऋषिका सन्तान भनौँ, घृतकौशिक ऋषि पुर्खा रहेका थरहरू बराल, खनाल, नेपाल, कार्की, सुतार, खत्री, पण्डित, बर्देवा, अपागाई, राताटिङ्ग्रे, बराइली जस्ता थरहरूले घृतकौशिक ऋषिले नै मान्नुभएको कुल देवता, कुलको इष्ट र कुलको रक्षकलाई मान्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ। घृतकौशिक ऋषिले मान्नुभएको कुल देवता नरसिंह भगवान हुनुहुन्छ भने कुलको इष्ट गौरीशङ्कर हुनुहुन्छ र कुलको रक्षकको रूपमा गरुड देवता हुनुहुन्छ। कुल देवताको पूजा गर्ने तिथि वर्षमा एकपटक रहेको छ, फागु पूर्णिमाको दिन। फागु पूर्णिमाको अघिल्लो दिन कपाल खौरिएर चोखो नितो गरी एक साखी बसेर त्यसपछि फागु पूर्णिमाको दिन कुल पूजा गर्नुपर्दछ। कुल पूजाको लागि चाहिने सम्पूर्ण सामग्रीहरू जुटाएर दीप, गणेश, गुरु, कलश, घृतकौशिक ऋषि अनि गरुड देवता, गौरीशङ्कर, नरसिंह भगवानको स्थापना गरेर विधिपूर्वक पूजा गर्नुपर्दछ। सबै तयार गरिसकेपछि आफूले भित्र हृदयदेखि भावपूर्वक, हे भगवान, मैले जानी नजानी, सकी नसकी सामग्रीहरू जुटाएर आज म कुल देवताको पूजा गर्दैछु। जे जस्ता गल्ती, कमी, कमजोरीहरू अज्ञानतावश भएमा पनि मेरो पूजालाई स्वीकार गरिदिनुहोस्, म माथि कृपा गर्नुहोस्, दया गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। हातमा जौ, तिल, कुश लिएर म फलानु गोत्रको फलानु नाम गरेको व्यक्ति यथा समय र यथा स्थानमा रहेर कुल पूजा सम्पन्न गर्दैछु। मेरो यो पूजाको उद्देश्य सम्पन्न होस्, सफल होस् भनी सङ्कल्प गर्नुहोस्। हातमा रहेको जौ, तिल, कुश र जललाई भूमिमा छोडिदिनुहोस्। त्यसपछि धरती माताको भूमिको पूजा गर्नुहोस्। 141 सुताको बत्ती काटेर घिउमा या तिलको नभए तोरीको तेलमा बाल्नुहोस्। त्यस दीपलाई पनि पूजा गर्नुहोस्। त्यसपछि गणेशको पूजा गर्नुहोस्, गुरुको पूजा गर्नुहोस्, त्यसपछि कलशको पूजा गर्नुहोस्। क्रमशः स्थापना गरेको घृतकौशिक ऋषि, घृतकौशिक ऋषिले मान्नुभएको कुल रक्षक गरुड देवता र कुलको इष्ट गौरीशङ्कर भगवानको पूजा गर्नुहोस्। त्यसपछि आफूले जुटाएका विविध सामग्री लगायत रङ्गी बिरङ्गी चन्दनहरू, रक्तचन्दन, श्रीखण्ड, रोली चन्दन, पिपल चन्दन, बेल चन्दन, बेसार चन्दन आदि इत्यादि चन्दनबाट कुल देवता नरसिंह भगवानको पूजा गर्नुहोस्। त्यसपछि धूप दीप गरेर नैवेद्य प्रसादहरू चढाउनुहोस्। विशेष गरी नरसिंह भगवानलाई जौको रोटी अत्यन्तै उपयुक्त हुन्छ र दुधको परिकारहरू, मिठाईहरू, खिर, पुरी, विभिन्न मिष्टान्नहरू र फलफुलहरू अर्पण गर्न सक्नुहुनेछ। सकिन्छ भने 108वटा नरिवल, नसके 8वटा, त्यो पनि नसके एउटा नरिवललाई हामीले पानी भएको काँचो नरिवललाई अर्पण गर्नुपर्दछ। नरिवल नफुटाइकन अर्पण गर्ने र पछि प्रसादको रूपमा त्यसलाई फुटाएर रसलाई सबैतिर छर्कने र स्नान गर्न सकिन्छ। त्यस्तै खान पनि सकिन्छ र प्रसादको रूपमा ग्रहण गर्न अत्यन्तै राम्रो हुन्छ। विशेष गरी तन्त्र दोषहरू, विभिन्न किसिमका लागु लगानहरू भएको व्यक्तिलाई यो प्रसाद अत्यन्तै लाभदायक हुन्छ। त्यसपछि जानी नजानी, सकी नसकी, जे जति जुटाएर जसरी मैले पूजा गरेँ यो सबै हजुरमै अर्पण गर्दछु भनी प्रार्थना गर्ने, क्षमा याचना गर्ने र आफूले कुनै पूजाको क्रममा गल्ती कमी कमजोरी भएको भए क्षमा गरी मेरो पूजालाई ग्रहण गरेर आशीर्वाद कृपा प्रदान गर्नुहोस् भनेर ढोग गर्ने। त्यसपछि 141 वटाको बत्ती बालेर नरसिंह भगवानको आरती गर्ने। सबैले आरती ग्रहण गरिसकेपछि मैले जाने नजाने, सकी नसकी, जे जसरी पूजा अर्पण गरेँ यसमा केही गल्ती भएको भए क्षमा गर्दै हजुरलाई मैले आह्वान गरेँ, पूजा गरेँ र हजुरले कष्टपूर्वक भए पनि आएर स्थान ग्रहण गरी मेरो पूजा स्वीकार गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद भन्दै मेरो कुलको कारणले रहेको कुल देवताको दोषको कारणले भएका सम्पूर्ण विघ्न बाधाहरू हटुन् भनी प्रार्थना गर्दै भगवान सम्पूर्ण देवी देवताहरूसँग बिदा माग्ने, सबैलाई बिदा गर्ने। त्यसपछि सबैलाई टीका, फल, प्रसादहरू वितरण गरेर कुल पूजा सहजै रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। यदि यहाँहरूले कर्मकाण्ड विधिद्वारा पण्डितद्वारा कुल पूजा गराउन चाहनुहुन्छ, योग्य पण्डित भेट्नुभएको छ भने मन्त्र उच्चारणसहित विधिपूर्वक सम्पूर्ण सामग्रीहरू जुटाएर यहाँले कुल पूजा सम्पन्न गर्न सक्नुहुनेछ। हामीद्वारा नै कुल पूजा विधिपूर्वक गराउन चाहनुहुन्छ भने प्रत्यक्ष वा सम्भव नभएमा अनलाइनबाट पनि यहाँले कुल पूजा सम्पन्न गराउन सक्नुहुनेछ। योग्य पण्डितद्वारा कुल पूजा गराउन सम्भव भएन भनेर चिन्ता लिनु पर्दैन। तपाईँले हामीले भनेको विधिद्वारा शास्त्रीय नियम र अनुशासनमा रहेर सम्पूर्ण सामग्रीहरू जुटाएर पूजा सम्पन्न गर्न सक्नुहुनेछ। यदि यतिसम्म गर्न सक्नु भएन भने कमसेकम पूजाको तिथिमा एक माना चामल, एक एक मुठी जौ र तिल, एउटा पानी भएको नरिवल अर्पण गरेर मैले विधिपूर्वक पूजा गर्न सकिनँ, असमर्थ भएँ, मेरो कुलको दोष मेटियोस्, कुलको दोषबाट भएका विघ्न बाधाहरू हटोस्, मलाई सधैँ कुलको आशीर्वाद कृपा मिलोस् भनी प्रार्थना गरेमा पनि कुलको सम्पूर्ण दोषबाट विघ्न बाधाबाट मुक्त भई आफ्नो कार्य सफलता र सुस्वास्थ्य र शान्ति मिल्नेछ। तपाईँका पुर्खाहरूले जे जस्तो कुल पूजा गरे पनि तपाईँका आफन्त, तपाईँको सहगोत्रीहरूले यदि यो विधिबाट पूजा गर्न नचाहे पनि तपाईँ स्वयं एक्लैले पनि यो पूजा विधिबाट प्रत्यक्ष लाभ पाउन सक्नुहुनेछ। तपाईँलाई कुनै विघ्न बाधा हुने छैन। कुलको शक्ति र भक्तिले, कुलको आशीर्वादले तपाईँलाई कुनै पनि हालतमा, कुनै पनि अवस्थामा साथ सहयोग मिल्नेछ, आशीर्वाद कृपा मिल्नेछ। त्यसैले कुल पूजा गर्दा इष्टमित्रहरू जुटेनन्, सहगोत्रीहरू दाजुभाइहरू जुटेनन् भनेर चिन्ता गर्नु पर्दैन। प्रत्यक्ष सशरीर तपाईलाई यस विधि र निर्देशन दिनुहुने अक्षय श्री महाराधिराजलाई पुकार गरी साक्षी राखे अथवा प्रत्यक्ष फोन गरेर उहाँसँग आशीर्वाद लिएर पनि ढुक्कसँग यो कुल पूजा शास्त्रसम्मत कुल पूजा सम्पन्न गर्न सक्नुहुनेछ। यदि हामीले बताएका कुराहरूमा केही दुविधा भएमा, केही नबुझेमा यहाँहरूले हामीले दिएको नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। पूजाको तिथि फागु पूर्णिमाको दिनभन्दा पहिले नै धेरैभन्दा धेरै मित्रहरूलाई सेयर गरेर घृतकौशिकी गोत्रका मित्रहरूसम्म पुर्याउन सबैले सहयोग गरिदिनुहोला। र यस्तो पुण्य कार्य जसले गर्दा सबैको उद्धार हुनेछ, कल्याण हुनेछ। आज कुलको दोषले धेरै व्यक्तिहरूले दुःख पाइरहेका छन्। जति दुःख मेहनत गरेर पनि प्रगति र शान्ति आनन्द मिल्न सकेको छैन। पारिवारिक कलह, शारीरिक रोग पीडा र विभिन्न किसिमका समस्याहरू झेलिरहेका छन्। उनीहरूको उद्धारको लागि, उनीहरूको सहयोगको लागि यहाँहरू सबैले सेयर गरेर आफ्नो सामाजिक सञ्जालबाट वाट्सएप, भाइबर, मेसेन्जर, फेसबुक जुन जुन माध्यमबाट हुन्छ यहाँहरूले यो सबैमा पुर्याउने कोसिस गर्नुहोस्। यसरी नै हाम्रो अक्षय श्री दैवीय क्रान्तिद्वारा दैवीय शक्ति, दैवीय कृपा बढाउने र सम्पूर्ण नेपाली, सम्पूर्ण आस्तिक व्यक्तिहरूलाई उद्धार गर्ने हाम्रो लक्ष्य सम्पन्न हुनेछ। सम्पूर्ण विषयमा कर्मकाण्ड होस् या योग ध्यान होस्, साधना होस्, कुनै पनि आध्यात्मिक विषय, सामाजिक विषय, राजनीतिक विषयको सही सत्य तथ्य प्रमाणिक ज्ञान, शास्त्र सम्मत ज्ञान, वैदिक ज्ञान जान्नको लागि र सर्वत्र फैलाउनको लागि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न र अरू मित्रहरूलाई पनि सब्सक्राइब गराउन प्रयास गर्नुहोला। यसैबाट यहाँहरूको पनि भलाइ हुनेछ। परमात्माको कृपा आशीर्वाद यहाँहरूलाई पनि बढ्दै जानेछ भन्दै आजको लागि यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। जय नेपाल। धन्यवाद।